रातभरिको अविरल वर्षाको कारण सुकिया ब्लक अन्तर्गत बुजुवा गाउँमा पहिरोले 76 वर्षीय रगुविर राईको मृत्यु भएको छ। पहिरो खस्दा रगुविर राई भान्सा कोठामा आगो तापिरहेको बताइएको छ। पहिरोको खबर पाए पश्चात ग्राम पञ्चायत प्रधान, क्षेत्रीय सभासद र टोलीले घटनास्थलमा पुगेर मृतकको शव दार्जिलिङ अस्पताल ल्याइ पुर्याएका थिए भने शवको पोस्टमार्टमपछि परिवारलाई मृतदेह सुम्पिएको छ।
नमस्कार, म उदय देवान, सुकिया मानेभन्ज्याङ समष्टि सभासद। र दुःखद कुरो छ, आज बिहानको ठुलो पानीमा हिजोदेखिको अविरल वर्षाले पुलुङदुङ बुजुवा गाउँ वार्ड नम्बर 15 का हाम्रा एकदमै प्रिय दाजु जो 78 वर्षको पुग्नु भएको थियो रगुविर राई, उहाँलाई अचानकै माथिबाट पहिरो आएर घरमै उहाँलाई छोपेर उहाँको स्पोर्ट डेटै भएर गयो। उहाँले आफूपछि आफ्नो छोरा, नाति अनि एउटा छोरी छोडेर जानुभएको छ। छोरीको बिहा छ अनि छोरा उहाँसँग बस्नुहुन्थ्यो र एकदमै दुःखद खबर छ, किनभने अचानक त्यस्तो प्रकारको जुन चाहिँ एउटा पहिरो आयो, जस्तो प्रकारले अविरल वर्षा थियो, पुलुङदुङमा मात्र होइन, अहिले सुकिया मानेभन्ज्याङ समष्टिको सम्पूर्ण क्षेत्रलाई नै यसले क्षति गरेर गएको छ र उहाँको निधनमा हामी एकदमै दुःखी छौँ। र उहाँले आफ्नो जति पनि उहाँले अब आफ्नो हृदयबाट हामीलाई सघाउनुहुन्थ्यो, हामीसँग रहनुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँको निधनमा हामीलाई धेरै क्षति भएर गएको छ।
सुन्नुहोस् न, जुन अब यो नेचुरल क्यालामिटी जुन भयो है, यसमा चाहिँ डिपार्टमेन्टलले क्षतिपूर्ति अथवा कम्पन्सेसनहरू के त्यस्तो सोच्नु भएको छ तपाईँले एज अ सभासद?
र यसको एउटा डिपार्टमेन्टल भन्दाखेरि पनि हाम्रो प्रधान हुनुहुन्छ रोमन शेर्पाज्यू, र बिहानै हामीले यो भिडियोसँग बसेर यसको सबै डकुमेन्ट्सहरू बनाएर हामीले भिडियो अफिसमा बुझाएको थियौँ भने यो एउटा क्षतिपूर्तिको लागि चाहिँ डिएम अफिसबाट 2 लाखको एउटा हामीले आश्वासन पाएको छौँ र यसको लागि चाहिँ हामी डिएमलाई पनि धन्यवाद दिन्छौँ। अनि विशेष गरेर यहाँ हाम्रा अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले पनि आज बिहान फोन गरेर उहाँलाई एकदमै एउटा श्रद्धाञ्जली दिनुभयो र उहाँ भोलि आउने हुनुभएको छ र यहाँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट पनि उहाँ परिवारलाई केही सहयोगको लागि उहाँलाई हामीले रिक्वेस्ट गरेका छौँ र सरकारी नियमअनुसारले जे जति पाउँछ त्यो हामी एकदमै खोजेर निकाल्नेछौँ, दिनेछौँ। यसको निम्ति हाम्रो बिहानदेखि खट्नुभएको हाम्रो त्यही क्षेत्रका प्रधान श्री रोमन शेर्पाज्यू हुनुहुन्छ, उहाँले कोसिस गरिरहनु भएको छ।
सुन्नुहोस् न, उहाँको परिवारहरू चाहिँ अहिले सुरक्षित नै हुनुहुन्छ?
उहाँको परिवारहरू सबै सुरक्षित हुनुहुन्छ। उहाँको छोरा अहिले हामीसँग आउनुभएको छ, एउटा सानो नानी छ र छोरीको बिहा भएर अर्को घरमा बसेको छ र उहाँको परिवारहरू चाहिँ अहिले एकदमै सुरक्षित अनि सानो परिवार छ, एकदमै राम्रै हुनुहुन्छ उहाँहरू।
उहाँको परिवारलाई जुन अहिले बस्नुको लागि कता प्रबन्ध मिलाइदिनु भएको छ तपाईँले?
हजुर नमस्कार, म पुलुङदुङ ग्राम पञ्चायत प्रधान रोमन शेर्पा। र जुन अहिले तपाईँले सोध्नुभयो, अब डिटेल्स त हाम्रो दाजुले बताइदिइहाल्नुभयो है। यो हाम्रो पुलुङदुङ ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 4 बिजुवा गाउँ पर्छ। र अहिले जुन आजको क्षति भयो एकदमै दुःखद यो क्षति भइसक्यो। हामीले यो पार्टीदेखि लिएर ब्लकदेखि लिएर सबै हामीले रिपोर्ट गरिसकेका छौँ। ब्लकतर्फबाट पनि स्वयं बिडिओ सरहरू सबैले भई भिजिट पनि गरिदिनु भयो। र जुन आज हामीले अबको उहाँहरूलाई जो रहेको छोरा छ, बुहारी, नाति र उसको छोरी त बिहा भएको अलिक पल्लो गाउँमा र उहाँ हाम्रो ग्राम पञ्चायतको बिएलओ पनि हुनुहुन्छ। र रहेको परिवारलाई हामीले अब गएर फेरि त्यहाँ एकपल्ट भेरिफाई गरेर हामीले सिफ्ट गर्ने कोसिस हाम्रो यहाँ हामी अफिसहरू सबै स्वयं त्यहाँ छ, उपप्रधान पनि त्यहाँ पुग्नु भएको छ र हामी अब गएर त्यो व्यवस्था मिलाइहाल्छौँ।
एरियामा त भनौँ भने तपाईँको अब मेरो समष्टिमा धेरै एरिया पर्छ र गाउँ बस्तीमा त धेरै क्षति भएको छ, त्यसको आङ्कलन गर्नु सकिएको छैन।
दिल कुमारहरूलाई फोन गर्नु, बोलाउनु, हामी त छोडिदिनु पऱ्यो यसो गरेको।
त्यसलाई हामी आङ्कलन गरेर भन्नेछौँ। र विशेष गरेर स्टेट हाइवे भन्छ, सुकेदेखि मिरिक, मिरिकदेखि दार्जिलिङ, सुकियादेखि दार्जिलिङसम्मको हाइवेमा आज बिहानदेखि हामीले पिडब्ल्युडीको इन्जिनियरहरूलाई बोलाएर जेसिबीहरूको प्रबन्ध गरेर झन्डै 5-6 जग्गा चाहिँ बाटो ब्लक थियो। अनि फरेस्टबाट पनि हाम्रो रेन्ज अफिसरहरूलाई लिएर बाटो हामीले एकदमै क्लियर गरेको छौँ र अहिले रेस्टोरेसन भइसकेको छ बाटो। र पनि अब लाग्छ टाइम धेरै र जग्गा जग्गामा धेरै अप्ठ्यारो स्थितिहरू परेर गएको छ। त्यसको लागि चाहिँ हामीले पिडब्ल्युडीको एक्जिक्युटिभलाई भनेर सबलाई अलर्ट गराएर बसेको छौँ। अहिले बाटो रेस्टोरेसन हुँदैछ।
हुन्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। पिएसबिडी कस्टोडियन सेक्युरिटी गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।